स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञान युट्युब च्यानलबाट। आज मैले तपाईहरूलाई केरला सिक्युरिटीको बारेमा तपाईहरूलाई कुछ जानकारी दिन गइरहेको छु। यदि तपाईँ केरला जान चाहनुहुन्छ र केरलामा गएर सिक्युरिटीको काम गर्न चाहनुहुन्छ भने मात्रै यो भिडियोलाई हेर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, किनकि म धेरैजसो सिक्युरिटीको बारेमा नै भिडियो बनाएको हुन्छु र मेरो च्यानलमा गएर हेर्नुहोला, सबै सिक्युरिटीको भिडियो छ। त्यही हो साथीहरू, केरला यदि गएर काम गर्न चाहनुहुन्छ भनेपछि केरलामा कस्तो कस्तो ठाउँमा काम पाउँछ भन्दाखेरि काम भनेको तपाईँको चाहिँ मैदान, मैदान भनेको खुल्ला मैदान, त्यहाँ कोही बाहिरको मान्छेहरू आएर कचडा सचडा फालिदिन्छन् कि भन्ने, अनि त्यहाँ हेर्ने कोही नचिनेको मान्छेहरूलाई भित्र आउन नदिने, काम एकदमै सजिलो हुन्छ त्यो। एउटा त्यो मैदान भइहाल्यो। अर्को भनेको तपाईँको चाहिँ होटलको पार्किङ, होटलको पार्किङमा पनि एकदमै राम्रो र टिप्स पनि दिने गर्छ। टिप्स भनेको तपाईँको चाहिँ कुनै मान्छे आयो भने ठुल्ठुलो मालिकहरू, ठुलो त के भनौँ, ठिकै ठिकैको कार सार बाइक लिएर आयो भनेपछि अलि नमस्ते समस्ते सोलो सोलोट हान्ने भने जाने बेलामा 10-20 रुपियाँ दिएर जाने चलन छ। अब स्यालेरीको कुरा आयो, स्यालेरी भनेको तपाईँको चाहिँ 15,000देखि लिएर स्टार्ट हुन्छ तपाईँको 25, धेरै भनेको 30,000 हो। त अब तपाईँले आफ्नो ट्यालेन्ट देखाएर कतिको एक्सपिरियन्स छ तपाईँको लेख्न पढ्न त्यही अनुसार हो। अब कति नजानेकोले पनि 1500-1700 त सामान्य हो पाउँछ। अब लेख्न पढ्न अलिक कलम चलाउन जानेको मान्छेलाई 2500, 25,000, 27,000, 30,000 पनि हुनसक्छ साथीहरू। अनि सुपर मार्केटमा काम पाइन्छ। खाना भनेको तपाईँको चाहिँ होटलमा लाइनमा पऱ्यो भनेपछि होटलवालाले खाना दिन्छ। कुनै ठाउँमा रुम हुँदैन, रुम भएन भनेपछि रुमको भाडा पनि दिने गर्छ भने कुनैले कुनैले चाहिँ आफै रुम खोजेर ग्रुपमा पनि बस्नुपर्ने हुन्छ। केरला भनेको एकदमै राम्रो ठाउँ हो, त्यो समुद्र भएको, त्यहाँ माछाहरू धेरै नै पाइने। त्यहाँ केरलावाला पनि तामिल जस्तै जस्तै खालको बोल्छ, तेलुगु, केरला यो अनि यो मद्रासी त्यहाँको भाषा सेम एउटै एउटै नै हो। साप्टिया, हिँगा पडा, हिँडाडी पडाडी भन्ने त्यस्तै हो, एकदम सजिलो छ। हिन्दी पनि चल्छ केरलामा फाटेफुट्टे। त्यही नै हो साथीहरू। अब केरलाको बारेमा जानकारी पाइहाल्नुभयो सिक्युरिटीको बारेमा। यदि केरला गएर सिक्युरिटी काम गर्न चाहनुहुन्छ भनेपछि र आयो बोनस, कुनै कम्पनीले बोनस दिन्छ भनेपछि ब्युरोबाट काम गर्ने भने दिँदैन, कन्ट्र्याक्टबाट काम गर्दाखेरि बोनस दिँदैन र डाइरेक्ट कम्पनीबाट काम पाउनुभयो भनेपछि तपाईँलाई एक महिनाको स्यालेरी बोनसमा दिनेछ र महिनाको चारवटा छुट्टी पनि दिनेछ। ब्युरोबाट गर्दाखेरि त्यो त्यस्तो त्यस्तो केही नै पाइँदैन, सिर्फ स्यालेरी मात्रै हो, दिन कन्ती पनि हिँड्न सक्छ। र सन्डेको कुनै ठाउँमा छुट्टी हुन्छ भनेपछि कुनै कम्पनीले काम दिन्छ, सन्डेको पनि काम दियो भनेपछि तपाईँलाई त्यो ओटीमा गनिन्छ। त्यही नै हो साथीहरू। यस्तै यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि तपाईँ यदि केरला जाँदै हुनुहुन्छ र सिक्युरिटी कामको लागि खोजीमा हुनुहुन्छ भनेपछि त्यहाँ धेरै नेपालीहरूले काम गरिरहेका छन्। तपाईँ गएर आरामसँग सिक्युरिटी काम गर्न सक्नुहुन्छ। पैसा खासै धेरै कमाइँदैन, एकदम राम्रो ठाउँ हो त्यो, शीतलो एरिया। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, म त्यहाँ यस्तै यस्तै भिडियो हमेसा लिएर राख्नेछु। र आउँदाखेरि बसमा पनि आइहाल्छ, ट्रेन पनि आइहाल्छ नेपालबाट। यो साथीहरू सेक्युरिटीको काम भनेको एकदम सजिलो हुन्छ, काम गर्नु पर्दैन, भारी बोक्नु पर्दैन, बाउसो खन्नु पर्दैन, तर एकदम केयर एकदम राम्रो गर्नुपर्छ ड्युटी भनेको चाहिँ। कहीँ गाडी ठोकियो कि को आयो भित्र को गयो सब एकदम आँखा घुमे घुमे गर्नुपर्छ। त्यही नै हो। सिक्युरिटी गार्डको बारेमा मैले धेरै भिडियो बनाइरहेको छु। मलाई अलि बिमार भएको हुनाले म अलि रुगा लागिरहेको छ शीतमा बसेर, त्यस कारणले म तपाईँ भिडियो बनाइरहेको छु तपाईँहरूलाई। केरला स्यालेरीको बारेमा जानकारी दिइरहेको छु। त्यही भएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म यस्तै यस्तै छुट्टी भनेको तपाईँ एक वर्ष काम गर्नुभयो भने कुनै कन्ट्र्याक्टमा या कम्पनीमा एक साल काम गर्नुभयो भने तपाईँले घर 2 महिनाको छुट्टी लिएर जान सक्नुहुन्छ। इन्डिया नेपाल ट्रेनमै 4-5 दिनको रास्ता हो, आरामसँग गएर आउन सक्नुहुन्छ। र यस्तो उमेर भनेको तपाईँको चाहिँ 40 वर्षदेखि लिएर 50 वर्षसम्मको पनि सिक्युरिटीमा राख्छ। 17-18 वर्षको भए पनि राखिहाल्छ। त्यही नै हो, यसरी काम गर्नुपर्छ। यिनी बुढा मान्छेले काम गरिरहेका छन्। यो भनेको मलेसिया सिक्युरिटीको एउटा भिडियो क्लिप हो। मलेसियाको सिक्युरिटीको बारेमा पनि जानकारी छ भनेपछि, जान्न चाहनुहुन्छ भनेपछि मेरो च्यानलमा जानुहोला र सबै भिडियोहरू हेर्नुहोला, ताकि तपाईँहरूलाई सिक्युरिटीको बारेमा सम्पूर्ण जानकारी थाहा हुनेछ। हस् त भाइ, आफ्नो ख्याल गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउनेछु म। तब तकलाई म लागेँ। ल, यदि आइसी पैसा गर्नु छ भनेपछि तपाईँ इन्डिया गएर सिक्युरिटी काम गर्न सक्नुहुन्छ।